नमस्ते, म विक्रम घले। आज चाहिँ त्यहाँ मम्मीको बारीतिर है, त्यो अलिअलि त्यो झोलामा अलिकति फोहोर थियो है, त्यो फोहोर पनि त्यहाँ पुऱ्याउनु जानु पऱ्यो, त्यहाँ फाल्न जानु पऱ्यो भनेर। अनि म पनि त्यहाँ यसो भित्र जाने, त्यहाँबाट चाहिँ फर्किन्छु होला। बुढी चाहिँ फेरि कोदो टिप्नु गयो। अब केही दिन पछि चाहिँ म यही बारपोकबाट चाहिँ म अहिले अब सहरतिर यसो केही पेसाहरू गर्नु पऱ्यो भनेर चाहिँ जान लागिरहेको छु होइन। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। अब यो बाटो जाँदैछु है, अहिले गाउँहरू छ पनि, यो तलको तोरी हो, तोरी यस्तो दामी भएको छ है, यस्तो मजाले उम्रेको, पानी चाहिँ परेको छैन। यो चाहिँ सबै गाउँ हो। उता त्यो कोही ठाउँमा चाहिँ तोरीहरू त्यस्तो भइसकेको छ है, कोही ठाउँमा चाहिँ। अब कोही ठाउँमा चाहिँ भर्खर यो अस्ति मात्रै छर्यो हो, आज 10-12 दिन कति भयो यो यति भएको छ। अब एक हप्तापछि त यो पुरो हरियाली हुन्छ होइन, पानी पनि परेको छैन, पानी परिदियो भने अझै राम्रो हुन्थ्यो। यो कुहिरो लगाएर अलि जाडो भइरहेछ क्या, यहाँ चाहिँ जाडो भएको छ। तल अझै जाडो सुरु भएको छैन है, सहरमा तल चाहिँ गर्मी नै छ, घाम लाग्दै, यहाँ पनि घाम लाग्दै दिउँसो चाहिँ एकदम पोल्छ। यहाँबाट चाहिँ माथि त्यो रोटा निसेर त्यहाँबाट चाहिँ यसो फोहोर फालेर फर्किनु पऱ्यो भनेर जोड गरिरहेको छु। यो खास चाहिँ यहाँ चाहिँ के रोप्यो होला है, फुलहरू के के रोप्यो होला, त्यो भएर यस्तो बार हालिदिएको छ। म चाहिँ यो उकालो अस्ति असार साउनमा त यहाँ पानी आउँथ्यो है, अहिले ठप्पै सुकेछ अहिले त। बाख्रा भैँसी चराइरहेछ। म चाहिँ यहाँ अङ्कलले कुकुर चराउनै हिँडे जस्तो छ। कुकुर चराउनु हिँड्नुभयो क्या भने?
हजुर, कुकुर छेकिरहेको
ओहो ल, एउटा मात्रै हो, बेलायती कुकुर रहेछ है, सेतो खालको।
एउटा मात्रै। हजुर।
ए त्यहाँ फोहोर फाल्न जाउँ भनेर अनि ल ल बिस्तारै आउनुहोस् है त।
ए च्याट्टै रहेछ नि क्यामेरा त।
हजुर सानो क्यामेरा छ। धन्सी र धन्सी सरी छेउछाउको यो छेउ र चाहिँ यहाँनिर चाहिँ अब त्यो सासूको बारेमा चाहिँ गाउँ छरेको छ। यो चाहिँ फोहोरको यहाँ फोहोर पोल्ने ठाउँ हो यो। यहाँ चाहिँ सासूले भाडामा दिएर रहेछ यहाँ फोहोर पोल्न। यस्तो फोहोर भयो है आमामा, त्यो बोतल चाहिने चाहिनेहरू त सबै लैसकेको छ, बाँकी चाहिँ फोहोरहरू यत्तिकै छ। आमामा यो फोहोर कति हो कति हो यहाँ फोहोरको थुप्रो आम्मा। म चाहिँ अहिले फेरि यहाँ चाहिँ फोहोर फालेर चाहिँ अहिले उता जान लागिरहेको छु है। त्यताबाट यसो राउन्ड घुमेर अनि फेरि घरमै आउने के, अनि त्यहाँ यसो पुग्नु पऱ्यो होइन। ऊ त्यो घर देखिरहेछ नि, त्यो सेतो घर हो, त्यो चाहिँ यसो जानु पऱ्यो। त्यहाँ तोरीको फुलहरू पनि फुल्याएर रहेछ क्या, यस्तो मजाले तोरी बारीतिर नि यसो हेर्नु पऱ्यो होइन। यहाँ सासूको बारी चाहिँ म चाहिँ अहिले गहुँ छरेको छ, गहुँ र जौ चाहिँ यतातिर। सासूको बारी चाहिँ यहाँ हो। यहाँनिर केरा रोप्या देखाएको थियो, केरा कहाँ होला यार, केराबाटै देख्दिनँ यार, कता रोप्या थियो। लगाइस यो चाहिँ यता चाहिँ होइन, तोरी चाहिँ ऊ तल तल त यस्तो मजाले फुल फुलिसकेको रहेछ है तोरी चाहिँ, त्यतातिर नि अलिअलि छ। म यो लाइनमा नगएको धेरै भएको थियो होइन, एकचोटि यता जानुभयो हेर्दा। अनि सो यता जानुभयो अरू चाहिँ सासूको बारी चाहिँ यो हो। तोरी पनि छरेको रहेछ, छर्न त जौ गहुँ हो कि जौ हो छरेको रहेछ होइन। म नि यसो यो छरेदेखि मैले हेर्न आएको थिइनँ होइन, आज चाहिँ यसो हेर्न आएको कि म यहाँ फोहोर पनि फाल्न आएको। अनि सासूको बारी नि के के लाउनु भएछ भनेर चाहिँ म यसो हेर्न आएको। अब करिबन भने चाहिँ दशै तिहारले पनि पुरा बिदा गरिसक्यो कि अब चाहिँ अब छठ पर्व बाँकी छ। छठ पर्व यो पछि छठ पर्व होला होइन, यो चाहिँ इन्डियातिर अब त्यतिर हुन्छ होइन, त्यो अब त्यो बाँकी छ है। अब दशै तिहारले चाहिँ पुरा बिदा गर्यो कि, एकदमसँगले पुरा बिदा गर्यो। कसैले ऋण गरेर गयो, कसैलाई अब त्यो दशै तिहारमा गयो मान्छे बित्यो होला, कोही के भयो होला है, धेरै दुःख पनि भयो होला, कोही ठाउँमा सुख पनि भयो, कोही ठाउँमा रमाइलो पनि भयो, कोही ठाउँमा पीडा पनि भयो होइन। अब त्यस्तो गरेर चाहिँ गयो दसैँले पनि। अब हाम्रो चाहिँ अलि यो पैसा कम थियो, त्यो भएको कारणले चाहिँ दसैँ अलि खासै राम्रो भएन कि, घर बनाएर पैसा सकिहाल्यो भएको पैसा जति पनि, त्यो भएर चाहिँ पैसाले चाहिँ अलिक कङ्गाल भएको थियो। दसैँ चाहिँ अब रमाइलो भन्दा नि ठिक ठिकै, अब त्यति खासै रमाइलो त त्यस्तै हो, ठिकै भनौँ अब, त्यतिसम्म चाहिँ भयो भनौँ। अब गाला रात गाला रातै यो कान्छीको गाला रातै। ल गाइस, म चाहिँ अब यहाँबाट यो घर बनाइराखेको रहेछ होइन, त्यहाँसम्म यसो जानु पऱ्यो। यसो हेर्नु, यहाँ पनि ब्लोकले घर बनाउनु लगाएर रहेछ अहिले भटाभटी ब्लोक लगाएर। म चाहिँ वहाँदेखिबाट यसो गर्दै यहाँसम्म आएँ। यो त तोरीहरू चाहिँ एकदम हरियो भएर छ है यतातिर चाहिँ। म चाहिँ त्यहाँ एउटा दिदीलाई सोधेर चाहिँ यहाँबाट चाहिँ ठाडो जाने बाटो छ कि छैन, माथि निस्किने बाटो छ कि छैन भन्ने सोधेको थियो है। अनि बाटो छ भन्यो। यो बाटो चाहिँ मैले आएको थिइनँ अहिलेसम्म है। माथि च्यानगारी है, माथि सेतो सेतो देखिन्छ, यो चाहिँ गाउँ भइहाल्यो यता चाहिँ। अब यतातिर पनि सबै बिल्डिङ घरहरू बन्छ क्या। अब हेर्नु न, पहिलाको पुरानो घरहरू सबै एउटा पनि छैन, सबै मासिसक्यो भूकम्पले। अनि तिर पनि तोरी यस्तो म हरि पहेँलो देखेको कि मजाले। कताबाट बाटो यार, तोरी मजाले फुल फुलेको रहेछ है, मजाले पहेँलो देखेको छ। यहाँ आइपुगेको, यहाँ पनि पहेँलो रहेछ। यता पनि तोरीहरू यहाँ माथि टन्नै रहेछ है तोरी फुल फुलेको। यो करिबन चाहिँ यहाँ अर्कै बाटो पो जोडिँदो रहेछ, यो अर्कै बाटो आएर रहेछ हामी चाहिँ। यो तोरी बारी है, त्यो मजाले ड्रोन भएको सर्लक्कै खिचेर लानुहुन्थ्यो, ड्रोन छैन। यतातिर पनि तोरी बारी चाहिँ सर्लक्क पहेँलो देखाएको छ, वहाँसम्म सर्लक्क तोरी बारी रहेछ है। मेरो बसेको वासस्थान हो त्यो, यो जम्मा परेको रुखभन्दा उतापट्टि हो। तोरीको फुल चाहिँ अलि बेला भएको छैन क्या, अलि दिनपछि चाहिँ पहेँलो देखिन्छ। अहिले चाहिँ भर्खर भर्खर सुरु भयो है, यति पहेँलो चाहिँ छैन। ल गाइस, यति नै हो है आजको चाहिँ भ्लग, के अरे भिडियो खिचेको यति नै हो। अब फेरि कन्टेन्ट अर्को के बनाउने भनेर फेरि सोच्नुपर्छ होइन। आजलाई चाहिँ यति नै है। के बाई बाई।